अलिकति पुगेन छ, ए फलानासँग कुरा गर्नुहोस् न भनेर सम्पादकले तपाईँहरूलाई सहयोग गर्न सक्छ। त्यसका लागि चाहिँ हो यो, तपाईँहरूको परीक्षा लिएर उ गर्नलाई होइन, त्यो स्टोरी राम्रो बनाउनलाई, यो सबै काम तपाईँलाई मद्दत गर्नका लागि, किनभने उसको कामै तपाईँबाट लेख्ने, के भन्छ, आफू लेख्ने होइन, तपाईँबाट चाहिँ लेखाउने। त्यो किसिमले गर्दाखेरि उसले यो सबै चाहिँ काम गरेको। यो अन्ततिर चाहिँ हो भनेदेखि फेलोसिपका लागि मात्रै होइन, डे टु डे मिडिया हाउसमा चाहिँ यस्तो गर्ने चलन हो। हाम्रोमा नभएर चाहिँ हामीलाई अप्ठ्यारो भयो। डे टु डे पनि सम्पादकलाई गर्दाखेरि यो लेख्छु भन्दाखेरि चाहिँ यति कुरा गरेर चाहिँ आउनुहोस् अनि मात्रै हुन्छ भनेर भन्ने हो। तर यो स्ट्यान्डर्ड प्रक्रिया तोकिएकोमा चाहिँ लागु हुन्छ होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ यसो गर्ने, कोसँग कुरा गर्ने, अब तपाईँहरूलाई तोकिएको विषयमा को कोसँग कुन विषयमा कुराकानी गर्नुहुन्छ।
पहिलो विषय त ल स्टोरी हुन्छमा तय हो कि नेपालीहरूको ज्यान लिने प्रमुख 10 रोगहरू के हुन्, कसैलाई लक्षण पनि भन्न सकिएला, कसैलाई रोग भन्न सकिएला, अनि के के हुन् भन्ने। अनि त्यसपछि के भयो एउटा भन्दा विवरण चाहिँ पाइँदो रहेछ, तर यो विवरणलाई आधार बनाएर स्टोरी बनाउन गाह्रो भयो सुरुमा, किनभने कुनै डब्लुएचओसँग, डब्लुएचओको त्यो नेपाल जोडिएको कार्यालयसँग हुँदो रहेछ, कुनै लगानी गरेका कारण वर्ल्ड ब्याङ्कको पनि यो हेल्थ हेर्ने प्रोजेक्टसँग हुँदो रहेछ। त्यसो गर्दा गर्दै के हुने भयो भने आधिकारिक निकायसँग विवरणको स्रोत आधिकारिक रूपमा पुष्टि गर्न नसक्दाखेरि त डाक्टरले र पछिल्लो अनुसन्धानले देखाएको छ भने जस्तो हुन्छ नि त होइन, कुन अनुसन्धानले त? यो एउटा कुरा फेला पऱ्यो हेर्नुहोस् है। सरकारी तथ्याङ्क अनुसार नेपालमा वर्षमा 1,63,000को मृत्यु हुन्छ। पहिलो मुटु रोग, दोस्रो श्वास प्रश्वास र तेस्रो क्यान्सर मृत्युका 3 मुख्य कारण हुन्। जीवनशैली बदलिएपछि 30 वर्ष अघि सरुवा रोगबाट मर्ने सङ्ख्यालाई अहिले नसर्ने रोगले उसिनेको छ भनेर चाहिँ स्वास्थ्य मन्त्रालयको बर्डन अफ डेथ के युनिट भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयको एउटा युनिटलाई कोट गर्न पाएका कारण हामीले यसलाई कभर स्टोरी बनायौँ।
पहिला जेसी मात्र भन्थ्यौँ हामी, gender equality and social inclusion भनेर। अब जेडसी भन्न थाल्यो, त्यो डिजेबिलिटी पनि जोडियो, मार्जिनलाइज भित्र डिजेबिलिटी पनि जोडियो। त्यो लेन्स जब स्टेटले नै, राज्यले त्यो लेन्सबाट आफ्नो सुशासन गर्नको लागि अग्रसर भइरहेको छ, शासन गर्न अग्रसर भइरहेको छ भने त्यो शासनलाई चेक गर्ने वाचडग भनिएका हामीहरूले पनि आफूले गर्ने कर्म चाहिँ जेसी लेन्स फिट हुनुपर्छ भन्ने मान्यता हो। सो पत्रकारिता त आफ्नो हिसाबले इभल्भ भइरहेको छ होइन। सो हामीले आजको दिनमा आफूले हेर्ने तौर तरिकालाई जेसी अथवा जेडसी लेन्सबाट हेर्न सकेनौँ भनेदेखि हामी क्रमशः बहिष्कृत हुँदै जान्छौँ।
सर्ट टर्म प्लानिङ मात्रै गर्दाखेरि चाहिँ त्यो बजेटको एउटा फ्लो जसरी जानुपर्ने हो, जसरी वितरण हुनुपर्ने हो, त्यो कहीँ न कहीँ प्रभावकारी त्यो कामको नतिजा अलिक कम देखिएको जस्तो लाग्छ। अब यो बजेट तर्जुमा गर्नु अगाडि अब त्यो सामूहिक काम हो, यसमा सबैले जिम्मेवारी बाँडफाँड गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र हिजोका दिनमा स्थानीय निकाय हुँदाखेरि एक हिसाबले भन्यो भने सबै कुरा केन्द्रीकृत नै थियो। जिल्ला विकास समितिहरू हुन्थे, त्यसपछि गाविसहरू हुन्थे, तर त्यतिखेर बजेट पनि कम हुन्थ्यो, त्यति धेरै अधिकार क्षेत्र हुँदैन।
त्रुटिपूर्ण तरिकाले राखेको खर्चलाई बेरुजु भनेर भन्दो रहेछ महालेखा परीक्षक कार्यालयले, जसले लेखा परीक्षण गर्छ। हामी किन यो बेरुजु हेर्नु पर्यो भनेदेखि यसमा सम्भावित तपाईँको सरकारी खर्च भन्ने कहाँबाट आउँछ? हामीले तिरेको ट्याक्स पेयरको मनी हो नि त, पब्लिकले तिरेको मनी हो, हामीले तिरेको पैसा हो नि त होइन। त्यो हामीले तिरेको पैसा चाहिँ सदुपयोग भएको छ कि छैन, त्यो चाहिँ राम्रो तरिकाले प्रयोग भएको छ कि छैन, परिणाममुखी तरिकाले काम आउने गरी भएको छ कि छैन भनेर हेर्ने सन्दर्भमा हामीलाई चासो लाग्यो होइन। हामीलाई चासो लाग्यो त त्यो त नत्र हामीलाई किन पढ्नु पर्यो यो होइन। त्यो चाहिँ पब्लिक ट्याक्स पेयरको पैसा कसरी खर्च भएको रहेछ भनेर सम्भावित त्यहाँनिर चाहिँ एउटा ग्रे एरिया पनि देखाइदिनु भएकोले गर्दा हामीले यो हेर्नु पऱ्यो।
स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारहरूलाई कसरी सञ्चालन गर्ने भन्ने कुरालाई एकदमै राम्रोसँग कोड गरेको हुन्छ।
प्रायःजसो सबै कुराहरू स्थानीय सरकार सञ्चालन ऐनलाई हामीले टेक गरेर अनि मात्रै पालिकाका सबै कामहरू हामीले अगाडि बढाइरहेको अवस्था हुन्छ। र यसमा दफा 24 मा हामीले स्थानीय सरकारमा लेजिस्लेचरलाई कसरी एडजस्ट गर्न सकिन्छ भनेर कुरालाई कोट गरिएको छ र उहाँहरूलाई हामीले कोट गर्न सक्यौँ भने हामीलाई एकदमै राम्रो हुन जान्छ र पालिकाको जुन विकासको क्रम छ त्यसमा सबै खाले सहभागिता भयो भने सबै कुराको सबैजनाको कुरा पनि सुन्न सक्ने अवस्था हुन्छ र हामीले हाम्रो जुन हाम्रो नेपाल सरकार, स्थानीय सरकार र प्रदेश सरकारको जुन हाम्रो मानसपटलमा यानि कि जनताहरूमा जुन सोच विचार छ त्यसलाई पनि हामीले पुरा गर्न सक्ने अवस्था हुन्छ र हामीसँग गरेका अपेक्षाहरूलाई हामीले पनि त्यहाँनिर एडजस्ट गर्न सक्ने।
यसले के इम्प्याक्ट पार्नेवाला छन्, कस्तो मनसायले त्यो विधेयक ल्याउन गरिएको हो र त्यस सम्बन्धमा हामीले क्रस चेक पनि गरेर अनुसन्धान गरेर जति पुनः पुष्टि गरेर तथ्यहरूको यदि हामी रिपोर्टिङ गऱ्यौँ भने अनि खोजका लागि आवश्यक सामग्री हुन्छ।